बेल्जियममा रहनुहुने नारायण धिताल दाई र सुनिता दिदीलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले उहाँसँग कुरा गर्नुभएको छ कि छैन? छैन है। नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरूसँग म अनुरोध गर्न चाहन्छु, आजको भिडियो सबैले हेरिदिनु होला। र बिष्णु माया लो बहिनीलाई चिन्नुहुन्छ यहाँहरूले, उहाँको भिडियो हेर्नुभएको छ भने त अनिवार्य हेरिदिनु मात्र होइन कि सेयर पनि गरिदिनु होला, भिडियोलाई सबैले लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला, किनकि यो भिडियो संसारभर पुग्न जरुरी छ। मैले धेरै रकम चाहिँ नानीको लागि सङ्कलन गरेको छु। यो रकम धेरै नेपालीले संसारभरबाट उठाएर पठाउनु भएको रकम हो, उहाँहरूसम्म पुगोस् यो भिडियो। जो 17 वर्षीय चेली बिष्णु माया लोले चाहिँ आफ्नो आमालाई बचाउनको लागि, बाबालाई बचाउनको लागि चाहिँ धेरै प्रयास गर्नुभयो। त्यति प्रयास गर्दा गर्दै पनि उहाँको आमाको निधन भयो। उक्त दुःखद निधनमा सबै नेपाली दुखी हुनुहुन्छ र बहिनीको लागि सपोर्ट गर्नको लागि, उहाँको बाबाको लागि सपोर्ट गर्नको लागि हामी रात दिन नभनी यसरी धेरै रकम सङ्कलन गरेका छौँ, जसमा धेरै देशबाट छन्, नेपालदेखि बाहिर सबै देशमा रहनुहुने नेपालीले पैसा पठाउनु भएको छ। 3-4 दिनदेखि हामी रेगुलर उही पैसा झिक्दै, जो गोविन्द भण्डारीको नाममा तातो खबरमा पठाउनु भएको रकम हामीले 3-4 दिन लगाएर धेरै रेमिटान्स, यहाँनिर पेपर देखायो भने नि यहाँलाई अचम्म लाग्न सक्छ। यहाँनिर गर्ने हो भने 3,000, 5,000, 10,000, 20,000 जसले जति सक्नुहुन्छ नि त्यति चाहिँ बिष्णु माया लो बहिनीको लागि पठाउनु भएको छ। र धेरै पेपरहरू छन्, धेरै रेमिटान्सबाट धेरै देशबाट सबै नेपालीले चाहिँ यति ठुलो रकम उठाएर पठाउनु भएको छ। र आजको भिडियोमा भने बिष्णु माया लोको लागि मैले जब भिडियो बनाएँ फेसबुकमा, बहिनीले भाग्य नेउपाने शिशिर भण्डारी चाहिँ आइदिनु पर्यो भनेर भनिसकेपछि म त्यही रात हस्पिटलमा पुगेँ। उहाँको आमासँग भेटेर 51,000 दिएर चाहिँ मैले भिडियो बनाएको थिएँ। जुन भिडियो बनाएकै अर्को दिन फेरि म 1,46,000 लिएर हस्पिटलमा पुग्ने बित्तिकै बिष्णु माया लो बहिनीको आमाको निधन भयो र उहाँको हातमा त्यो रकम दिन पाइनँ। उहाँको हस्पिटलमा लागेको चार्ज के कति भयो भनेर उक्त रकमलाई त्यहीँ छोडेर आयौँ। र आमाको निधन पछाडि बिष्णु माया लोको परिवारमा धेरै दुःख छाएको छ, अझ धेरै दुःख छाएको छ, किनभने 1.5 वर्षदेखि आमालाई बचाउन बिष्णु माया लो धेरै ठुलो प्रयास गर्नुभयो, तर उहाँको प्रयास असफलै भयो। र नानीको पढाइ पनि रोकिएको थियो, बाबाको उपचारको लागि पैसा चाहिएको थियो। हामीले सोच्यौँ नानीको लागि केही रकम जम्मा गरेर दिउँ भने कमसेकम भविष्य केही न केही भए पनि उज्यालो हुने थियो। आमाले छोडेर गएपछि अन्धकार भएको उहाँको परिवारमा केही न केही भए पनि खुसी छाउने थियो। सोही अनुसार हामीले रकम सङ्कलन गऱ्यौँ र धेरै रकम उठेको छ। हामीले 4 लाख जति त उहाँको परिवारमा बुझाइसकेको छौँ, 3-4 लाख भने आज यति रकम बुझाउनेछौँ। र यो रकम एउटै भिडियोमा हामी बुझाउँदैनौँ, किनभने सुरुमा म बेल्जियमबाट आएको नारायण धिताल दादा र सुनिता गुरुङ दिदीले उठाउनु भएको रकमलाई बुझाउँछु। त्यस पछाडि अर्को भिडियो हाल्नेछु अमेरिकाबाट लगायत धेरै देशबाट आएका 4-5वटा भिडियो चाहिँ बिष्णु माया लो बहिनीको सहयोगको लागि, उहाँको बाबाको उपचारको लागि भनेर रकम उठेका छन्। उक्त भिडियोहरू हामी रेगुलर रूपमा तातो खबरमा हाल्नेछौँ र कति रकम सङ्कलन भइसकेको त बिष्णु माया लोलाई आजसम्म सबै कुराहरू अपडेट गराउनेछौँ। आजको भिडियोमा भने अत्यन्तै धेरै आभारी छु म। नेपालमा परेका दुःख सुखमा बेल्जियममा रहनुभएको नारायण धिताल र सुनिता गुरुङ, जो योभन्दा पहिले पनि राजकोट जो रवि लामिछाने दादाले चाल्नुभएको अभियान, उहाँले त्यति ठुलो काम गर्दै हुनुहुन्छ, यो काममा हामीले पनि सपोर्ट गर्नुपर्छ भनेर बेल्जियमबाट सुनिता गुरुङले 17-18 लाख रुपियाँ उठाएर पठाउनु भयो। त्यस पछाडि महावीर पुनको मैले भिडियो बनाएको थिएँ, त्यहाँ पनि देश बनाउने महावीर पुनलाई हामी सपोर्ट गर्नुपर्छ र धेरै दुखी पीडितको भिडियो बनाएँ। उक्त भिडियोमा उहाँहरू पर्सनल धेरै हेल्प गर्नुभयो र नानीको भिडियो हालिसकेपछि नारायण धिताल दादा र सुनिता गुरुङ दिदीले रात दिन नभनी उहाँहरूको व्यस्ततालाई, हरेक दिन कति धेरै व्यस्त हुन्छ विदेशको जिन्दगी, उहाँहरूले त्यो व्यस्ततालाई पनि अझ धेरै बिजी बनाउन नानीको लागि सपोर्ट गर्नुभयो। संसारभरबाट उहाँहरूले पैसा उठाउनुभयो। आजको यो भिडियोमा भने बेल्जियमबाट आएको रकम नारायण धिताल र सुनिता गुरुङ दिदीले उठाएको रकम चाहिँ नानीको लागि हस्तान्तरण गर्नेछौँ। यो भिडियो 10-12 मिनटको हुनेछ। त्यस पछाडि अर्को भिडियो फेरि तातो खबरमा आउनेछ। उक्त भिडियोमा अमेरिकाबाट उठेको रकम छ, त्यस पछाडि नेपालबाट आएको रकम छ, हरेक देशबाट आएको रकम छ। 4-5वटा भिडियो बनाउनेछु, सबैले हेरिदिनु होला। र यो रकम उठाउनु हुने विदेशमा बस्नुहुने नेपालीलाई अन्तरात्मादेखि धन्यवाद। कोही कहीँ न कहीँ काम गरिराख्नु भएको हुनेछ, कति देशमा सुतेको रातिको समय होला यो भिडियो हाल्दा, कति देशमा दिउँसो होला, संसारभरबाट यसरी रकम उठाउनु भएको छ हो, उहाँहरूको फेसबुक र युट्युबसम्म पनि पुगोस् यो भिडियो। यति धेरै रकम उठाउने नेपालीलाई यति यहाँहरूले धेरैभन्दा धेरै धन्यवाद दिनुहोला र संसारभर पुर्याइदिनु होला। 16 लाखजनाले तातो खबरलाई सब्सक्राइब गर्नुभएको छ। तपाईँहरू सबैले एक एक लाइक गर्नुभयो, एक एक कमेन्ट गर्नुभयो भने यो भिडियो संसारभर पुग्नेछ। र नानीको लागि हामीले खुसी खोज्नतिर छ, धेरै रकमको आवश्यकता छ बाबा बचाउनको लागि, उहाँको करियरको लागि हामीले रकम सङ्कलन गरेर बुझाउँदै पनि छौँ र कति उठ्यो त्यो पनि गर्नेछौँ। र नानीसँग थोरै कुराकानी गर्छु र नारायण धिताल र सुनिता गुरुङ दिदीले उठाउनु भएको रकम आज हामीले हस्तान्तरण गर्नेछौँ र रेगुलर अरू पनि गर्नेछौँ। नानी नमस्कार है त।
ए नमस्कार दाइ।
के छ हजुरको अहिले पछिल्लो आमाको निधन कति दिन भयो नानी? आज
आज सुत्ता 7 दिन भयो।
7 दिन भयो है। तपाईँको मम्मीलाई हस्पिटलमा गएर एकचोटि मात्रै रकम बुझाउन पाएँ नानी। मेरो चाहना थियो उहाँको लागि सबै रकम लगेर बुझाउने मन थियो। दोस्रो दिन हस्पिटलमा रकम बुझाउन भनेर म 2,46,000 रुपियाँ लिएर गएको थिएँ, तर विडम्बना उहाँले यो संसार छोडेर जानुभयो। एकदम बिजोगको यस्तो दर्दनाक तरिकाले जब अभावमा उहाँ बाँच्नुभयो, तपाईँले कति गाह्रो परेर तपाईँले कहाँ कहाँ के के गर्नुभयो होला, आमालाई पैसा नभएको बेलामा उहाँ छटपटिएर बाँच्नुभयो। जब पैसा सङ्कलन सुरु भयो नि, उहाँले यो संसार छोडेर जानुभयो। र उहाँको लागि त हामीले यो रकमले केही पनि हुँदैन। हामी यस्ता धेरै रकम सङ्कलन गऱ्यौँ भने पनि उहाँलाई फिर्ता ल्याउन त सक्दैनौँ, तर तपाईँको बाबालाई उपचार गर्न, तपाईँको करियरको लागि, तपाईँ पढेर केही गर्छु, केही बन्न चाहन्छु र केही मैले भोगेको जस्तो अरूले नभोगोस् भनेर म अरूलाई पनि सपोर्ट गर्छु भन्नुभएको थियो। र तपाईँको लागि, तपाईँको बाबाको लागि भनेर हामीले तातो खबरबाटै मात्रै अति ठुलो रकम, तपाईँले जब त्यो दर्दनाक भिडियो बनाउनु भयो नि, धेरै पटक आत्महत्याको प्रयास गरेँ, तर बाबा आमालाई हेरेर मैले नबचाए कसले बचाउँछ, मैले सङ्कलन नगरे कसले गर्छ भनेर तपाईँ लागि पर्नुभयो। त्यति हुँदा हुँदै पनि आमाले छोडेर जानुभयो। र हामीले तपाईँको लागि गर्न सक्ने भनेकै हौसला दिने हो र आर्थिक रकम सङ्कलन गरेर तपाईँसम्म ल्याइदिने हो। आज यति रकम लिएर आएको छु, सबै श्रेय चाहिँ दर्शकमा जान्छ। यस्ता धेरै रकमहरू हामीले धेरै पीडितलाई बुझाएका छौँ नानी, तर विडम्बना तपाईँको चाहिँ आमालाई बचाउन सकेनौँ है। समयमै भेटेको भए केही राम्रो हुन्थ्यो होला। र अहिलेसम्ममा कलेक्ट चाहिँ तपाईँको ब्याङ्कमा कति भयो नानी? कति एमाउन्ट जति चाहिँ तपाईँको ब्याङ्कमा अहिले कलेक्ट भयो?
त्यही 10,50,000।
10,50,000 तपाईँको ब्याङ्कमा पुगेको छ है।
हजुर,
म हस्पिटलमा आउनु अगाडि चाहिँ तपाईँको ब्याङ्कमा कति पैसा थियो नानी?
त्यही 15,000 जति मात्रै थियो।
15,000 थियो है। त्यो भिडियो आयो, सबै नेपालीले सपोर्ट गरिदिनु भयो, तर आज 10,50,000 छ, तर मम्मी हुनुहुन्न है। तपाईँको मम्मीको पनि यो संसार छोडेर जानुभएको 7 दिन भइसक्यो। बाबाको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
बाबाको पहिला हेरेर चाहिँ स्वर धेरै आएको छ, अनि अहिले अलिक हिँड्न सक्ने, बस्न सक्ने, त्यो एक्सर्साइजहरू गर्नुहुन्छ।
हजुर, अहिले अलिक एक्सर्साइज, बाबाको केयर गर्नुपर्ने एकदम अब तपाईँको हातमा छ है। किनभने अब आर्थिक अभावमा उहाँलाई केही नहोस्, बाँकी काम त हजुरहरूले नै गर्नुहुन्छ। देखाउनु पर्ने डक्टरलाई कता उपचार राम्रो हुन्छ त्यता देखाउनु होला। हिजो कम्प्रोमाइज गर्नु पर्थ्यो, के खाने के लाउने के बस्ने कुन हस्पिटल जाने सोच्नु पर्थ्यो है। आज यो अभाव छैन, केही न केही भए पनि रकम उठेको छ। यति ठुलो रकम तपाईँको लागि यति छोटो समयमा उठेको छ। हेर्नुहोस् त, यो नेपालबाट गएका सबै नेपाली, नेपाली भाषी संसारभर रगत पसिना उहाँहरूले यति दुःख गरेर कमाउनु भएको थोपा थोपाबाट तपाईँको लागि यति ठुलो रकम आएको छ। हुन त यो रकम हेर्दा तपाईँको आमाको याद आउँछ होला तपाईँलाई, किनभने यही रकम भइदिएको समयमा भएको भए आमा बाँच्नुहुन्थ्यो कि, त्यो मनभरि खिन्नता त हुन्छ है। र आज तपाईँको लागि र तपाईँको बाबाको लागि आज म एउटा रकम हस्तान्तरण गर्नेछु र यो भिडियो हालिसकेपछि अर्को भिडियोमा यही रकम कन्टिन्यू गर्नेछु है। आज बेल्जियमबाट आएको नारायण धिताल र सुनिता गुरुङले उठाउनु भएको जुन चाहिँ रकम छ, यति ठुलो रकम छ, यो रकम उहाँहरूले गोविन्द भण्डारीको नाममा पठाउनु भयो। नारायण धिताल दादा 4 दिन भयो भाग्य भाइ म नसुतेको। जब त्यो नानीको भिडियो हेर्छु नि मनमा एकदम खिन्नता लाग्छ, कस्तो कस्तो समयमै हामीले थाहा पाएको भए अझ धेरै उठाएर पठाउँथ्यौँ होला। तर विडम्बना जब रकम उठाउन थाल्यौँ नि उहाँको आमाको निधन भयो। र मैले सकेको मेरो इष्टमित्र बेल्जियम लगायत संसारभरबाट चाहिँ यति ठुलो रकम उठाएर पठाएको छु, उहाँलाई दिनुहोला र उहाँलाई भनिदिनु होला, नआत्तिनु होला, बाबाको राम्रो उपचार गर्नुहोला भनेर बेल्जियमबाट नारायण धिताल दादा र सुनिता गुरुङ दिदीले तपाईँको लागि उठाएर यहाँ हामीसम्म पठाउनु भएको छ। यो रकम अति ठुलो रकम हो नानी, किनभने हजुरको लागि एकैजनाले यति ठुलो रकम पठाउनु भएको छैन होला, तर बेल्जियमबाट आएको रकम छ। यो सबै नेपाली साउदी, कतार, दुबई, मलेसिया लगायतका देशमा बस्नुहुने नेपालीले तपाईँको भिडियो हेर्नुभयो र आज हामीसँग यो रकम पठाउनु भएको छ। हामी तपाईँलाई दिँदैछौँ। यो रकमले तपाईँको भविष्यको लागि, बाबाको उपचारको लागि गर्नुहोला। र यो रकम कसले कति कहाँबाट पठाउनु भयो त्यो हामी सबै स्क्रिनमा राख्नेछौँ। यहाँ करिब 55-60 जना नारायण धिताल दादा जो बेल्जियममा रहनुभएको उहाँसँग जोडिएर संसारभर रहनुभएका नेपालीले पठाउनु भएको रकम हो यो। यो भिडियो संसारभर पुगोस्। हुन त मेरो टेबलमा अरू धेरै पैसा पनि छन्, तर यो पैसा बेल्जियमबाट उठेको अभियानको पैसा हो। अन्य भिडियोमा अरू अभियानका पैसाहरू म जोड्नेछु भने आज नारायण धिताल दादा र सुनिता गुरुङ दिदीको लागि धेरै धेरै धन्यवाद, किनभने यहाँहरूले धेरै नेपालीको लागि, पीडामा परेका नेपालीको लागि सपोर्ट गर्नुभएको छ। यहाँहरूको सोचेको जस्तै जीवन बनोस्। धेरै दुखीको लागि आँसु पुछ्नु भएको छ, धेरै पीडितको लागि उद्धार गर्नका लागि यहाँहरू रात दिन खटिनु भएको छ। यहाँहरूको सधैँ राम्रो होस् र नानीलाई म यो रकम आज हस्तान्तरण गर्नेछु। र धेरै नेपालीले चाहनु भएको छ कि नानीले पढेर केही गरोस्। उहाँले रोएको भिडियो देख्यौँ, अब हाँसेका भिडियोहरू आओस्, उहाँले प्रगति गरेका भिडियोहरू आओस्। 16-17 वर्षकै जीवनमा उहाँले धेरै कुरा भोग्नु भएको छ, अब सफलताका दिन आओस् भनेर धेरैले आशीर्वाद दिनुभएको छ। यहाँहरूले पनि धेरैभन्दा धेरै हौसला दिनुहोला नानीको लागि, उहाँहरूको परिवारको खुसीको लागि यहाँहरूले धेरैभन्दा धेरै मनोकामना, यहाँहरूको धेरैभन्दा धेरै शीघ्र स्वास्थ्य लाभको बाबाको लागि, आमाको आत्माको शान्तिको लागि र नानीको लागि हौसलाको लागि धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। र तातो खबरमा हामीले धेरै भिडियो बनायौँ, जसमा नानीको भिडियो सम्झिँदाखेरि मलाई पनि एकदम आङ सिरिङ्गै हुन्छ, किनभने आमाको लागि हामीले 51,000 मात्रै सुरुमा लगेर बुझाउन पाएछौँ। खाली हात जान मन थिएन र केही रकम लिएर जानुपर्छ भन्ने लागेर धन्न त्यति भए पनि हामीले उहाँको आमालाई लगेर बुझाएछौँ। बाँकी रकम नानीको हातमा हामी आज बेल्जियमबाट नारायण धिताल दादा र सुनिता गुरुङ दिदीले पठाउनु भएको रकम छ यो 6,82,850 छ नानी। यो चाहिँ उहाँहरूले चाहिँ हेर्नुहोस् त, यो यति धेरै छन् नि यहाँनिर संसारभरबाट चाहिँ वेस्टर्न युनियन, आइएमई, मनीग्राम लगायतका जुनसुकै रेमिटान्स नेपालमा छन् नि, ती सबै रेमिटान्समा गोविन्द भण्डारी सर र म चाहिँ 2-3 दिनको अन्तरालमा गयौँ र यो रकम चाहिँ हजुरको लागि चाहिँ नारायण धिताल दादा र सुनिता गुरुङ दिदीले चाहिँ बेल्जियमबाट उठाउनु भएको हो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ नानी?
त्यो बेल्जियममा रहनुहुने नारायण धिताल दाई र सुनिता दिदीलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले उहाँसँग कुरा गर्नुभएको छ कि छैन? छैन है। उहाँले चाहिँ कस्तो गर्नुहुन्छ भने योभन्दा धेरै पनि पीडितहरूको लागि उद्धार गर्नुभएको छ र मेरो भिडियो आउने बित्तिकै तातो खबरमा भाग्य भाइ त्यो भिडियोले त मन छोयो, अब केही गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभएको छ। यो रकममा धेरै चर्चित जो सामाजिक क्षेत्रमा लाग्नुभएको ईशा गुरुङ दिदीको पनि यहाँले उहाँले सपोर्ट गर्नुभएको छ। सीमा श्रेष्ठ, ज्वाला सङ्ग्रौला, यहाँहरूले नाम सुन्नुभएको छ कि छैन, तर उहाँहरूले धेरैलाई सपोर्ट गर्नुभएको छ। त्यसै गरी हेम थापा, माया थापा, उहाँहरू लगायत सहयोगी मनहरू जसले चाहिँ सपोर्ट गर्नुपर्छ नि अरूको लागि, केही न केही हामीले दिएको पैसा 2-4 रुपियाँ दिँदा कसैको जीवनमा खुसी छाउँछ भने किन नदिने भन्ने धेरै नेपालीले उठाएको सानसानो रकमलाई जोडेर यति ठुलो रकम बनाउनु भएको छ नारायण धिताल दादाले। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो रकम उहाँको लागि हस्तान्तरण गर्छु। बेल्जियमबाट आएको रकम हो नानी, यो तपाईँको पढाइको लागि, बाबाको उपचारको लागि 6,82,850 रुपियाँ छ। यो रकम, यति ठुलो रकम उठाउने नारायण धिताल दादा, सुनिता गुरुङ दिदीको लागि धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला र यो भिडियो संसारभर पुगोस्, किनभने जसले पैसा कलेक्ट गर्नुभएको छ नि उहाँहरूसम्म पनि पुगोस्। हो, हामीले नारायण धिताललाई दिएको थियौँ नि पैसा, ऊ पैसा चाहिँ पुगेछ है, भाग्य भाइले चाहिँ तातो खबरमा हालेको रहेछ, सबैसम्म पुग्न जरुरी छ, किनभने पछिल्लो समय पैसा कलेक्ट गरेर सही ठाउँमा पुग्यो कि पुगेन भन्ने पनि धेरैलाई भएको छ। त्यही कारणले गर्दा हामी भिडियोकै मार्फत भन्छौँ नानी यो रकमलाई हजुरको हातमा राखेर म टेबलमा यहाँ राख्छु ल। अब म अर्को रकमतिर जान्छु। अब बाँकी रहेका यी रकम छन्, यी रकमको म नेक्स्ट भिडियो बनाउँछु। अर्को भिडियो अनिवार्य हेरिदिनु होला। आजको भिडियोमा भने बेल्जियममा रहनुभएको नारायण धिताल र सुनिता गुरुङले कलेक्सन गरेर पठाउनु भएको रकमको हस्तान्तरण गऱ्यौँ। अब नेक्स्ट भिडियोमा धेरै देश छन्, यस पछाडि म युएसएमा जान्छु, युकेबाट धेरै रकम उठेको छ, युकेमा जान्छु, त्यस पछाडि हङकङतिर जान्छु, हङकङबाट पनि धेरै छ, साउदी, कतार, दुबई, मलेसियामा जो धेरै नेपालीले पसिना बेचेर परिवार पाल्नका लागि यति दुःखको साथमा त्यहाँ यति गाह्रो छ नि, खाडीको जिन्दगी उहाँ गएर कमाएको पैसा पनि धेरैले पठाउनु भएको छ, गल्फबाट आएको पैसा पनि छ, ती पैसाहरू पनि हस्तान्तरण गर्नेछौँ। सबै भिडियो आउँदैछ, सबैलाई भनिदिनु होला। भाग्य भाइले त्यो टेबलमा पैसा राखेर चाहिँ दिएको छ है, दियो है, त्यो सबैसम्म पुग्न जरुरी छ। र कति एमाउन्ट छ त म अन्तिम भिडियो बनाउने छु, यसको लागि म 4वटा भिडियो बनाउने छु, सबैले हेरिदिनु होला र नेक्स्ट भिडियो हेर्नको लागि सब्सक्राइब गरेर जोडिनु होला। नानी अब नआत्तिनु होला, किनभने बाबाको उपचारको लागि हामी सपोर्ट गर्नेछौँ। तपाईँको लागि चाहिएको रकम जति उठिसकेको छ है, तपाईँलाई कसैले सपोर्ट गर्न चाहनुहुन्छ भने सपोर्ट गर्नुहुनेछ। अब त्यसको बारेमा म नेक्स्ट भिडियो बनाउने छु है। आजको यो रकम हस्तान्तरणको नारायण धिताल दादा र सुनिता गुरुङ दिदीकै मा थियो, उहाँहरूलाई अन्तरात्मादेखि धन्यवाद र अर्को भिडियो सबैले हेरिदिनु होला।